राष्ट्र सेवा गर्न भनेर भर्ना भएका करिब 4000 सुरक्षाकर्मी हाकिम र नेताहरूको घरमा घरेलु कामदार बनाइएको पाइएको छ। राज्यको सुविधा पाउने सुरक्षाकर्मीलाई हाकिम र नेताले आफ्नो सुरक्षा मात्र होइन, घरको भाँडा माझ्नेदेखि बारी खन्नेसम्मका काममा लगाइरहेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा नेपाली सेनामा करिब 4000को संख्यामा सुरक्षाकर्मी घरेलु कामदारको रूपमा खटिएका छन्। कतिपय सुरक्षाको नाममा त केहीलाई सहयोगीकै रूपमा यसरी दुरुपयोग गरिँदै आएको छ। कार्यालय सहयोगी तथा पिपाका नाममा भर्ना भएका कर्मचारी मात्र होइन, सिपाही, हलदार तथा असैसम्मका सुरक्षाकर्मीलाई घरेलु कामदार बनाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट करिब 1500-1500 उच्च पदस्थ व्यक्तिहरूको घरमा कार्यरत रहेको गृह मन्त्रालयको तथ्याङ्कमा छ। त्यस्तै नेपाली सेनाबाट करिब 1000 कर्मचारी यसरी नेता तथा हाकिमका घरमा खटिएका छन्। उनीहरूलाई हटाउन पटक पटक प्रयास हुँदा पनि गृह मन्त्रालय तथा सैनिक मुख्यालय सफल हुन सकेको छैन। नेपाल प्रहरीले सुरक्षा सेवा निर्देशनालय अन्तर्गत सुरक्षा समितिको बैठक अनुसार PSO खटाउँछ। निर्देशनालय अन्तर्गत हाल करिब 1000 प्रहरी खटिएका छन्। त्यसबाहेक पनि विभिन्न कार्यालयबाट करिब 500 प्रहरी हाकिमहरूको घरमा खटिएको स्रोत बताउँछ। नेपाल प्रहरीमा पूर्व डीआईजीलाई 1 तथा पूर्व एआईजीलाई 2 जना सहयोगीको सुविधा दिने निर्णय भएको छ। त्यस्तै पूर्व आइजिपीले 3 जना पाउँछन्। एकातर्फ कानुन बिना नै सामान्य निर्णय गरेर यसरी सुरक्षाकर्मीको दुरुपयोग हुँदै आएको छ भने अर्कोतर्फ तोकिए भन्दा धेरै उनीहरूले लगेका छन्। बहालवाला प्रहरी अधिकारीले अझै धेरै सुरक्षाकर्मीलाई घरको काममा लगाउँछन्। इन्चार्जका रूपमा काम गर्ने धेरै प्रहरीले आफ्नो घरमा प्रहरीलाई राखेका छन्। कर्मचारी प्रशासन, बजेट सचिवालय जस्ता निकायमा कार्यरत प्रहरीले समेत घरमा कामदार राखेका छन्। धेरै दुरुपयोग भएको भन्दै पछिल्लो 1.5 वर्षमा करिब 400 प्रहरीलाई फिर्ता गरिएको थियो। विगतमा दरबन्दी लगाएर विभिन्न नेताको घरमा खटाएकालाई समेत फिर्ता गरिएको छैन। फिर्ता गर्दा नेताहरू रिसाउने र आफूहरू विरुद्ध लाग्न सक्ने ठानेर आइजिपी नै डराउने गरेको एक प्रहरी अधिकारी बताउँछन्। सशस्त्र प्रहरीमा अत्याधिक दुरुपयोग, घरेलु कामदार, चालक तथा अन्य सहयोगीका रूपमा प्रहरी दुरुपयोग सबैभन्दा धेरै सशस्त्र प्रहरी बलमा छ। पहिलेदेखि नै आइजिपीहरूले आफू निकट नेता मात्र होइन, व्यापारीको घरमा समेत सहयोगी खटाउँदै आएका छन्। सशस्त्र प्रहरीका कतिपय कर्मचारी व्यापारीहरूको घरमा समेत कार्यरत छन्। सशस्त्र प्रहरीका एक अधिकारी भन्छन्, अहिले पनि कतिपय व्यापारीहरूले सशस्त्र प्रहरीको चालक प्रयोग गर्दै आइरहेका छन्। नेपाली सेनामा प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नेलसम्मका अधिकारीले घरमा एक सहयोगीको सुविधा पाउँदै आएका थिए। मङ्सिरदेखि प्रमुख सेनानीले पाउने सुविधा हटाएर महासेनानी कर्नेलसम्मले मात्र पाउने निर्णय गरिएको छ। कर्नेलसम्मले पाउँदा पनि 1000 भन्दा धेरै सैनिक हाकिमका घरमा कामदार बन्न बाध्य छन्। विगतमा उच्च अधिकारीले धेरै सहयोगीको सुविधा पाउनेमा हालै कटौती गरिएको र यो सुविधा नै बन्द गर्ने बारे समेत छलफल भइरहेको सैनिक प्रवक्ता सहायक रथी विज्ञान देव पाण्डेले बताए। अवकाश प्राप्त प्रधान सेनापतिले 10 जना सहयोगी पाउने गरेका छन्। निधन भइसकेका प्रधान सेनापतिको घरमा समेत कतिपय सैनिक कार्यरत रहेको स्रोत बताउँछ। नेपाली सेनामा अवकाश प्राप्त रथीले 5, उपरथीले 4, सहायक रथीले 3 तथा महासेनानीले 1 जना सहयोगीको सुविधा पाउँदै आएका छन्। गत वैशाख 17 गते बसेको सेनाको प्रिन्सिपल स्टाफ अफिसरको बैठकमा एक एक संख्या कटौती र प्रमुख सेनानीलाई नदिने निर्णय भएको थियो। कटौती गर्नु अघि सहयोगीका रूपमा 1280 जना बहालवाला तथा अवकाश प्राप्त अधिकारीहरूको घरमा कार्यरत थिए। अहिले यो संख्या केही घटेको छ। भ्रष्टाचार मुद्दामा फरार गच्छेदारलाई प्रहरीबाट 13 जना सहयोगी प्राप्त भएको छ। बालवाटार जग्गा अनियमितता प्रकरणमा काङ्ग्रेस नेता विजय कुमार गच्छेदारलाई अख्तियारले फरार अभियुक्तका रूपमा मुद्दा दायर गरेको छ। कानुनी रूपमा फरार रहेका उनको सेवामा नेपाल प्रहरीका 13 जना खटिएका छन्। उनको घरमा खाना पकाउनेदेखि गाडी चलाउनेसम्म प्रहरी नै छन्। पूर्व गृहमन्त्रीको हैसियतमा उनले यसरी सुरक्षाकर्मीको दुरुपयोग गरेका हुन्। भ्रष्टाचार मुद्दा दायर भइसकेपछि पनि उनको घरमा खटिएका प्रहरीलाई गृह मन्त्रालयले फिर्ता बोलाउन सकेको छैन। आफ्ना PSOलाई समेत उच्च पदस्थको सुरक्षा भन्दा पनि सहयोगीको रूपमा खटाउने गरेका छन्। त्यही कारण चिनजानका प्रहरीलाई धेरैले राख्ने गर्दछन्। यो गलत भएको प्रहरी अधिकारीहरू बताउँछन्। घरमा सहयोगीका रूपमा बस्दा नियमित तालिम समेत नहुने र उनीहरूको पुलिसिङ नै बिग्रिएर कामदार नै बन्ने गरेका छन्। यसरी सुरक्षाकर्मीको दुरुपयोग गर्नेमा उनी मात्र होइनन्, सबै गृहमन्त्रीहरू पर्दछन्। पूर्व गृहमन्त्रीहरू विमलेन्द्र निधि, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल, कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल, कमल थापा, प्रकाशमान सिंह, जनार्दन शर्मा लगायतले एक दर्जन प्रहरी घरमा राखेका छन्। कतिपयले धेरै सुरक्षाकर्मी प्रयोग गर्दै आएको र फिर्ताको पहल भइरहेको गृह मन्त्रालयका प्रवक्ता केदार नाथ शर्मा बताउँछन्। गत साता गृह मन्त्रालयमा सरुवा भएका सचिव महेश्वर न्यौपानेको सुरक्षामा प्रहरी प्रधान कार्यालयले असै दिलीप पुडासैनीलाई पठाएको थियो। तर सचिव न्यौपानेले उनलाई पीएसओमा राख्न मानेनन्। चिनजानका आधारमा कार्यदलमा कार्यरत सही महेश केसीलाई पठाउन लगाए। सुरक्षा सेवा निर्देशनालयबाट पीएसओ खटाउने भए पनि उनले नियम मिचेर कार्यदलबाट झिकाएका थिए। मन्त्रीहरूको उदाहरण पनि त्यस्तै छ। गृहमन्त्री रामबहादुर थापा बादलको सुरक्षामा सहीको कमान्डमा प्रहरी खटिएको छ। तर वन मन्त्री शक्ति बस्नेतको सुरक्षामा भने इन्सपेक्टरको कमान्डमा प्रहरी खटाइएको छ। सुरक्षाका नाममा प्रहरी कर्मचारीको व्यापक दुरुपयोग भएपछि गृह मन्त्रालयले धेरै कटौती गर्ने प्रस्ताव गरेको थियो। त्यस सम्बन्धी कार्यविधि बनाएर मन्त्री परिषदमा पेश भएको 6 महिना भइसकेको छ। तर नेताहरूकै दबावबाट कार्यविधि पास भने हुन सकेको छैन। सैनिकलाई सहयोगीका रूपमा खटाउने पद्धति नै गलत छ भन्ने सेनाको धारणा छ। प्रवक्ता विज्ञानदेव पाण्डे भन्छन्, बिस्तारै यसलाई पुरै हटाउने तयारी छ, तर विकल्पबारे छलफल भइरहेको छ। सेनामा घरेलु कामदार 1000 बढी भएको स्रोत बताउँछ। त्यसैगरी सशस्त्र प्रहरीमा घरेलु कामदार 1500 नागेको छ। घरेलु कामदार चालक तथा अन्य सहयोगीका रूपमा सबैभन्दा धेरै सशस्त्र प्रहरी बलमा छ। त्यसैगरी नेपाल प्रहरीमा घरेलु कामदार 2500 रहेको छ। जनशक्ति दुरुपयोग भएको भन्दै पछिल्लो 1.5 वर्षमा करिब 400 प्रहरीलाई फिर्ता गरिएको थियो, तर पनि घरेलु कामदार भने हटेका छैनन्।